तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। हामीले बितेका दिन भजनसङ्ग्रह 27 को 7 र 8 लाई हेरेका थियौँ कि कसरी दाउदले परमेश्वरको त्यस आज्ञालाई अटल विश्वासका साथ भनेका थिए कि म तपाईँको अनुहारको खोजी गर्नेछु। आज त्यही भजनसङ्ग्रह 27 मा हामी 9 र 10 पदलाई हेर्नेछौँ, जहाँ अब दाउद भनिरहेका छन् कि तपाईको मुहार मबाट नलुकाउनुहोस्। र अनि 10 पदमा दाउदले भन्छन् कि आमा बुवाको त्याग पनि उनले अनुभव गरेका छन्। अब यो भजनसङ्ग्रह 27 को 9 एउटा हृदयस्पर्शी पुकारबाट प्रेरणा लिँदै दाउदले बिन्ती गरेका छन्। हामीले पढ्ने यस पदले गहिरो मानवीय चाहनालाई व्यक्त गर्दछ कि परमेश्वरद्वारा देखिनु, जानिनु र सम्हालिनु, विशेष गरी तब जब सङ्कटका क्षणहरू जीवनमा घेरिएको हुन्छ। आउनुहोस्, परमेश्वरको उपस्थिति हाम्रो सबैभन्दा ठुलो सम्पत्ति किन हो र हामी यसलाई दैनिक रूपमा कसरी यसमा सम्हाली राख्न सक्छौँ भन्ने कुरालाई हामी अध्ययन गर्नेछौँ। सर्वप्रथम म तपाईँहरूको निम्ति यसलाई पाठ गर्नेछु, 9 र 10 लाई। तपाईको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईको दासलाई नहटाउनुहोस्। तपाईँ मेरा सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। हे मेरा उद्धारकर्ता परमेश्वर, मेरा बुवा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। दाउदद्वारा लेखिएको यी वचनहरूको गहिराईलाई अलिकति विचार गरौँ। परमेश्वरको मुहार गुमाउनु जुन दाउदले भन्दैछन्, त्यो भनेको हो उहाँको कृपा, अनुग्रह, उहाँको अगुवाई र उहाँको उपस्थिति। यी सब कुराहरू जब दाउदले अनुभव गरेनन्, दाउदको लागि परित्याग जस्तै थियो। यो केवल कविताको अभिव्यक्ति होइन, यो जीवनको स्रोतबाट अलग हुने त्यो गहिरो डर हो। भजनसङ्ग्रह 62 को 3 यो कुरालाई दोहोऱ्याउँछ, यो घोषणा गर्दै कि परमेश्वरको अटल प्रेम जीवनभन्दा पनि उत्तम हुन्छ। र दाउदलाई थाहा थियो कि परमेश्वरको उपस्थिति बिना कुनै पनि कुराले उनलाई सन्तुष्ट वा सम्हाल्न सक्दैन। आफ्नो जीवनको बारेमा सोच्नुहोस् न, जब तपाईँ परमेश्वरबाट टाढा भएको महसुस गर्नुहुन्छ, तपाईँ कतातिर फर्कनुहुन्छ? आज हामी देख्छौँ धेरै विश्वासीहरू जब परमेश्वरको उपस्थितिलाई अनुभव गर्दैनन्, परमेश्वर टाढा भएको अनुभव गर्छन्। थोरै मात्र छन् जो परमेश्वर कहाँ बसेर उपवास साथ उहाँको उपस्थितिलाई खोज्छन्, तर धेरै धेरै जसाहरू अस्थायी सान्त्वनातिर दौडिन्छन्। तर के हामी दाउद जस्तै तपाईँले परमेश्वरको अनुग्रह मात्रले तपाईँलाई साँच्चै सन्तुष्ट पाउनुहुन्छ भने तपाईँले परमेश्वरप्रति तपाईँ पनि जान सक्नुहुन्छ। दाउदको त्यस प्रार्थनाले उनको आफ्नै कमजोरीप्रति सचेतता पनि प्रकट गर्छ। उनी पापबाट अछुत थिएनन्। भजनसङ्ग्रह 51 को 5 उनको जन्मजात पापको पुकार गर्छ र अनि त्यसैमा 3 र 4 उनको विशिष्ट असफलताहरू स्वीकार गर्छन्। तैपनि दाउद लज्जाले पछि हट्दैनन्। उनी नजिक रहन परमेश्वरसँग साहसपूर्वक बिन्ती गर्छन्। यस कुराले हामीलाई एउटा महत्त्वपूर्ण सत्य सिकाउँछ। हाम्रा अपूर्णताहरूले हामीलाई परमेश्वरको उपस्थिति खोज्नबाट अयोग्य बनाउँदैन, बरु तिनीहरूले हामीलाई उहाँतिर डोर्याउँछ। रोमी 5:8 हामीलाई सम्झाउँछ कि ख्रीष्ट हामी पापी हुँदा नै हाम्रो पापको लागि उहाँ मर्नुभयो, जसले परमेश्वरको प्रेम हाम्रो पूर्णतामा निर्भर छैन भन्ने कुरा प्रमाणित गर्छ। त्यसैले जब तपाईँ आफूलाई अयोग्य महसुस गर्नुहुन्छ, परमेश्वरबाट टाढा होइन, उहाँतिर दौडनुहोस्। अब दाउदको पुकारको अर्को तह उनको परमेश्वरको सर्वोच्चतामाथिको विश्वास हो। उनलाई थाहा थियो कि परमेश्वरले आफ्ना विश्वासयोग्य सेवकहरूबाट पनि आफ्नो मुख लुकाउन सक्नुहुन्छ। विश्वासको परीक्षा वा त्यस विश्वासलाई अझै शुद्ध गर्नको लागि, जसरी हामीले अयुबको जीवनमा पनि देख्दछौँ। यो ईश्वरीय मौनताको मौसम सजाय होइन, बरु विश्वासमा वृद्धिको अवसर हुन सक्छ। यशायाह 55:8 र 9 हामीलाई भन्दछ कि परमेश्वरका मार्गहरू हाम्रा भन्दा उच्च छन्। कहिलेकाहीँ उहाँको लुकेको अवस्थाले गहिरो विश्वासको लागि आह्वान गर्छ। के तपाईँले कहिल्यै परमेश्वर टाढा भएको महसुस गर्नुभएको छ?
ती क्षणहरू कथाको जीवनको अन्त्य होइनन्, तिनीहरू उहाँलाई थप उत्साहपूर्वक खोज्ने त्यो निम्तो हो। उहाँ अझै त्यही हुनुहुन्छ भन्ने विश्वासका साथ। र अन्त्यमा दाउदको बिन्ती परमेश्वरको विगतको विश्वास योग्यतामा आधारित छ। उनले भन्छन्, तपाईँ मेरो सहायक हुनुभएको छ, मलाई नछोड्नुहोस्। यो हामीलाई परमेश्वरले पहिले हामीलाई कसरी सम्हाल्नु भएको छ भनेर सम्झनाको लागि एउटा शक्तिशाली त्यो रिमाइन्डर हो। व्यवस्थाको पुस्तक 7:9 परमेश्वरलाई विश्वासयोग्य, हजारौँ पुस्तासम्म आफ्नो प्रेमको करार राख्ने भनेर चिनाउँदछ। जब तपाईँको जीवनमा शङ्का आउँछ, परमेश्वरले देखाउनु भएको समयहरूलाई हेर्नुहोस्, तपाईँको प्रार्थनाहरूको उत्तरलाई हेर्नुहोस्, कसरी परमेश्वरले अप्रत्याशित प्रावधान गर्नुभएको छ त्यसलाई सम्झनुहोस्, वा ती शान्तिका र सुखका क्षणहरू जहाँ परमेश्वरले तपाईँलाई डोर्याउनु भएको थियो। यी सम्झनाहरूले हाम्रो विश्वासलाई बलियो बनाउँछ, हामीलाई सम्झाउँछ कि हिजो हामीलाई सहायता गर्ने परमेश्वरले आज पनि हामीलाई परित्याग गर्नुहुन्न। दाउदले भन्छन्, आमा बुवाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। धेरै पटक तपाईँको जीवनमा पनि तपाईँलाई लाग्ला कि कसैले मलाई, मेरा साथीहरू, मेरा नातेदारहरू सबैले मलाई त्यागेका छन्, तर परमेश्वरले त्याग्नुहुने छैन। त्यसैले तपाईँ आजको दिनमा अगाडि बढ्दा यही सत्यलाई लिएर अगाडि बढ्नुहोस्। परमेश्वरको उपस्थिति तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो, जुन सबैभन्दा माथि खोज्न लायक छ। जब तपाईँ उहाँबाट टाढा भएको महसुस गर्नुहुन्छ, निराश नहुनुहोस्, साहसपूर्वक प्रार्थना गर्नुहोस्, उहाँको सर्वोच्चतामा भरोसा राख्नुहोस् र उहाँको विश्वासयोग्यतालाई सम्झनुहोस्। पवित्र आत्माले यसको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। महान स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, धेरैपटक हाम्रो जीवनमा तपाईँको आवाज, तपाईँको उपस्थिति अनुभव नगरेको जस्तो लागेको बेला पनि तपाईँ हाम्रो सबैभन्दा नजिक हुनुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ र तपाईँलाई धन्यवाद दिँदछौँ। सम्पूर्ण जीवन पनि हे परमेश्वर बुवा, हामी तपाईँकै हातमा सुम्पन्छौँ। हाम्रो जीवनहरू तपाईँले सम्हाल्नु भएको छ, धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।